Hello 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 hello, सुन्नु ए हजुर हुन्छ। सबैजनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सर्वप्रथम हाम्रो जीवित परमेश्वर जो स्वर्गमा हुनुहुन्छ उहाँलाई हामीले आराधना उपासना हामी सबैजना मिलेर चढाइसकेका छौँ। उहाँ महिमित हुनुभएको छ र हामी यतिखेर परमेश्वरको जीवित अनि शक्तिशाली वचन सुन्नलाई हामी तयार भएको छौँ। यस घडी विशेष परमेश्वरलाई धन्यवाद दिँदै र उपस्थित हाम्रो स्थानीय मण्डलीका आदरणीय पास्टर बाबु, आदरणीय पास्टर मम्मी, सम्पूर्ण हाम्रो लिडर्सहरू र हाम्रो वृद्ध भएको बुवाआमा र जवान भाइ बहिनीहरूमा फेरि पनि उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हजुरहरूलाई यो समयमा परमेश्वरको जीवित वचनमा स्वागत गर्न चाहन्छु। अघि हामीले सुरुमा मैले यहाँ स्लाइड सोमा देख्दै थिएँ, भजन सङ्ग्रह 118 को 26 को वचन त्यहाँ लेखिराखेको थियो, परमप्रभुको नाममा आउने धन्यको हुन्। अनि दोस्रोमा भन्दै थियो, प्रिय प्रभुको दास दाउदले दोस्रोमा परमप्रभुको नाउँ, परमप्रभुको भवनबाट हामी आशीर्वाद दिन्छौँ। यसकारण हामी परमेश्वरको नाउँमा आएको छौँ, परमेश्वरको नाउँमा भेला भएको छौँ उहाँको आशीर्वाद थाप्नलाई। आमेन। आशीर्वाद दिने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि उहाँको वचनद्वारा हामी आशीर्वाद थाप्नेछौँ। हजुर सबैजनालाई परमेश्वरको वचनमा स्वागत गरिसकेको छु र हामी वचनको शीर्षकतिर जानेछौँ। हाम्रो भाइले फर्स्ट पेजलाई त्यो भयो भने स्लाइड सोमा देखाइदिनुहोस्, अनि अरू सबै म बाइबलबाटै हजुरको आजको वचन हेर्नेछौँ। हुन्छ भाइ, धन्यवाद। हामी देख्नेछौँ हामी यहाँनिर the word of God, परमेश्वरको वचन विषय, आजको विषयमा हामी जानेछौँ मानिसको संगति परमेश्वरसँग, people's fellowship with God. Amen. आज विशेष गरेर मानिसहरूको संगति चाहिँ कोसँग हुनुपर्छ भन्ने कुरालाई हामी हेर्नेछौँ र आज यस शीर्षकबाट मानिस र परमेश्वरको बिचको संगति कहाँ सुरु भयो र बिचमा फेरि मानिस र परमेश्वरको बिचको संगति तोडिएको कुरालाई पनि हामी चर्चा गर्नेछौँ आजको वचनद्वारा। अनि यसै गरी र परमेश्वरले मानिस जातिलाई बनाउनु भएको उद्देश्यलाई पनि हेर्नेछौँ। हुन्छ, विशेष त संगति चाहिँ चार व्यक्तिमा हुँदो रहेछ। चार व्यक्तिको बिचमा संगति हुँदछ। पहिलो नम्बर पिता परमेश्वर, दोस्रो पुत्र परमेश्वर, तेस्रो पवित्र आत्मा परमेश्वर र मानिसहरूको बिचमा। हालेलुया। परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको मानिसको बिचमा अनि पिता परमेश्वर स्वयं, पवित्र आत्मा परमेश्वर र पुत्र परमेश्वरको बिचमा संगति भइरहनुपर्छ। हालेलुया। अनि हामी संगति के हो, what is fellowship भनेर पहिला हामी हेर्नेछौँ। म एक दुईवटा बुँदागत रूपमा what is fellowship, संगति के हो भन्ने कुरालाई म त्यसको उत्तर अहिले भनिराख्नेछु र हामी पछि चर्चा गर्नेछौँ। हजुरहरूले मनमा राख्नुहोला। यहाँनिर मैले यसरी मलाई प्रकाश भएको बुँदाहरू मैले यसरी लेखेको छु। What is fellowship, संगति के हो? संगति परमेश्वरको आज्ञा हो। नम्बर 2 मा संगति परमेश्वरसँगको घनिष्ठ सम्बन्ध हो। नम्बर 3 मा संगति परमेश्वरप्रतिको गहिरो प्रेम हो। नम्बर 4 मा संगति परमेश्वरसँग समय बिताउनु हो। नम्बर 5 मा संगति परमेश्वरको काम गर्नु हो, उहाँको सेवा गर्नु हो। र नम्बर 6 मा संगति मण्डलीको शक्ति हो, मण्डलीको बल हो। आमेन। यो एकदमै महत्त्वपूर्ण बुँदागत रूपमा मैले एन्सर भने, what is फेलोसिपको एन्सरहरू।
संगति के भन्ने कुरालाई आज हामी उत्पत्तिको पुस्तकमा जानेछौँ। संगति कहिले सुरु भयो, मानिस र परमेश्वरको बिचमा संगति कहाँ सुरु भयो भन्ने कुरालाई हामी बाइबलबाट हेर्नेछौँ। हामी सबैजनालाई थाहा छ, सबै कुराको सुरुवात उत्पत्तिबाट भएको छ। हालेलुया। परमेश्वरले सबै कुराको सुरुवात चाहिँ उत्पत्तिबाट गर्नुभएको छ। आज अघि हामीले आज ठ्याक्कै तलतिर तपाईँले परमेश्वरले मानिस जातिलाई बनाउनु भएको उद्देश्यलाई को भर्सलाई हेर्नुहोस् त। अघि महिमा छोरीले यसरी परमेश्वरको आत्मा मिल्दछ। हालेलुया। अनि कतिवटा मैले भन्नुपर्ने पोइन्टहरू चाहिँ हाम्रो बहिनीले भनिसकेको छन्। हामी अघि नै आशिष भएको छौँ, यसलाई म अहिले भन्नेछु। र हामी त्योभन्दा अगाडि आदिमा परमेश्वरले मानिसको संगति पूर्वतिर भएको अदनको एउटा बगैँचाबाट सुरु गर्नुभएको थियो। आमेन। यहाँनिर हामीले उत्पत्तिको पुस्तक त्यहाँनिर मैले भर्स तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। उत्पत्ति 2:8 हेर्ने भने यहाँनिर यसरी लेखिएको छ, परमेश्वरले पूर्वतिर अदनको एउटा बगैँचा बनाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। हालेलुया। अघि मैले भने मानिस र परमेश्वरको बिचमा कहाँबाट सङ्गति सुरु भयो र कहिले भयो भन्ने कुरालाई चाहिँ उत्पत्तिबाटै हामीले मानिस र परमेश्वरको बिचमा सङ्गति भएको पाउँछौँ। र परमेश्वरले पनि मानिससँग सङ्गति गरेको चाहनुहुन्छ, किनभने परमेश्वर त्यही कारणले त परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। हालेलुया। अनि परमेश्वर स्वयंले पनि मानिससँग सङ्गति गरेको चाहनुहुन्छ। अघि मैले भने नि, पिता पुत्र पवित्र आत्मा र मानिसको बिचमा सङ्गति भइरहनुपर्छ। हामी पास्टर गुरुहरूसँग अन्तिम प्रार्थनाको आशिषको प्रार्थना सुन्छौँ नि, पिता परमेश्वरको प्रेम, पवित्र आत्माको पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गतिमा सदा सर्वदा भइरहोस् भनेर। अनि त्यहाँ चाहिँ मानिस पनि छन्। हालेलुया। अनि त्यो चाहिँ कहाँ हुन्छन्? मानिसको बिचमा भइरहोस् भनेको नि। अनि परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुको कारण चाहिँ उहाँसँग सङ्गति गर्नको लागि हो। अनि सङ्गति मात्रै नभएर सङ्गतिसँगै परमेश्वरले मानिस जातिबाट काम चाहनुहुन्छ, काम गरेको। अनि परमेश्वरले मानिस जातिसँग सङ्गति सँगसँगै परमेश्वरले काम दिएको कुराहरू हामी पाउँछौँ, हामी उत्पत्तिबाटै पाउँछौँ। अनि उहाँले त्यहाँनिर मानिस जातिलाई सृष्टि गर्नुभयो र पूर्वतिरको एउटा आदमको बगैँचामा मानिसलाई राख्नुभएको छ। एउटा निश्चित ठाउँ छ, त्यो ठाउँ चाहिँ अहिले हामी सम्झिँदै गरौँ, त्यो ठाउँ चाहिँ मण्डली हो। हालेलुया। मण्डली। अनि त्यो एउटा निश्चित ठाउँ थियो, पूर्व दिशातिरको एउटा बगैँचा बनाउनु भयो र त्यो ठाउँमा चाहिँ मान्छेलाई यहाँ बस र त्यहाँनिर चाहिँ त्यतिखेर त्यति गरेपछि अनि उत्पत्तिको हामीले यता 2:15 र 19 हेर्नु त्यहाँनिर काम दिएको कुरोहरू छ। अनि त्यहाँ चाहिँ आदमको बगैँचा बनाउनु भयो। अदनको बगैँचा बनाएपछि परमेश्वरले सृष्टि गर्नुभएको मानिसलाई चाहिँ त्यसको रेखदेख गर्नु, त्यसको गोडमेल गर्नु, हेरचाह गर्नु भनेर काम दिएको छ। र यता 19मा हेर्ने भने त्यहाँ चाहिँ जति पनि परमेश्वरले सृष्टि गर्नुभएको यावत थोकहरू, प्राणी, जीवित जीवाणुहरूको चाहिँ नाम चाहिँ तैँले अब राख्नु भनेर त्यहाँनिर काम दिएको छ। अनि परमेश्वर चाहिँ मानिससँग त्यसपछि सङ्गति गरेर आउनुहुन्थ्यो। हालेलुया। अनि यहाँनिर मैले भन्दै थिएँ, परमेश्वरले मानिस जातिलाई उहाँको काम र उहाँको सङ्गतिको निम्ति प्रयोग गर्नुहुन्छ। परमेश्वरले मानिस चाहिन्छ सङ्गति गर्ने निम्ति, परमेश्वरले मानिस जाति चाहिएको कारण आज परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। र परमेश्वर मानिससँग सङ्गति गर्न चाहनुहुन्छ र सङ्गति गर्न परमेश्वरलाई मानिस चाहिएको थियो। यसकारण त परमेश्वरले मानिसलाई बनाउनु भयो। त्यस मानिस चाहिँ को हो त भन्दाखेरि चाहिँ त्यस मानिस चाहिँ हामी मण्डली हो। आमेन। अब फेरि मण्डली को हो भन्दाखेरि मण्डली चाहिँ ख्रीष्टको शरीर हो। हालेलुया।
अनि ख्रिस्टको रगतमा एकता भएको मण्डली, भेला भएको मण्डली, भेला भएको हामी। अनि त्यो मण्डली चाहिँ विश्वासयोग्य मानिसहरूको समूह चाहिँ मण्डली हो। हालेलुया। अनि त्यो विश्वासयोग्य मानिसहरूको समूहमा गरिएको सङ्गतिमा चाहिँ शक्ति हुन्छ। अनि त्यहाँ चाहिँ अघि मैले भन्दै थिएँ, सङ्गति चाहिँ मण्डलीको शक्ति हो, मण्डलीको बल हो। हालेलुया। अनि सङ्गति फेरि एकजनाभित्र मात्रै हुँदैन, एकजनामा हुन्छ। पवित्र आत्मासँग हाम्रो सङ्गति भइ नै रहन्छ, तर हाम्रो शरीरको सङ्गति चाहिँ हामीलाई दुईभन्दा तीन बढी नै मानिस चाहिन्छ। हालेलुया। अनि यहाँनिर हामी हेर्नेछौँ, सङ्गति मण्डलीमा हुन्छ र सङ्गति दुईभन्दा बढी मानिसहरूको बिचमा हुन्छ। उहाँ चाहिँ जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुँदछ। मत्ती 18:20 वचन जहिले हामी पढ्छौँ। अनि त्यहाँनिर किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूसँग तिमीहरूको माझमा हुनेछु। आमेन। विशेष योग्य मानिसहरूको बिचमा परमेश्वरको जीवित उपस्थिति हुन्छै हुन्छ। हालेलुया। हामीले प्रेरितको पुस्तकमा हेर्ने भने प्रेरित 2:42 अनि यता प्रेरित 4:31 त्यहाँनिर यसो लेखिएको छ। त्यहाँनिर चाहिँ यति धेरै सङ्गति गरेको ठाउँमा चाहिँ शक्ति आएको कुरोहरू हामी त्यो प्रेरित 4:31लाई हेरेर राख्नुहोस्। त्यहाँ यसो लेखेको छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्पा भयो भनेको छ। हालेलुया। त्यहाँ चाहिँ कम्पा भयो प्रार्थना गरिसकेपछि। अनि तिनीहरू भेला भएको ठाउँमा चाहिँ कम्पा भयो। अनि सबैजना चाहिँ पवित्र आत्माले भरिएर परमेश्वरको वचन शक्तिशाली बोल्यो भन्छ। हालेलुया। आज परमेश्वरले खोजेको चाहिँ यो मण्डली हो, यो सङ्गति हो। हालेलुया। यो शक्तिशाली कामहरू चाहिँ परमेश्वरले मानिसद्वारा गर्न चाहनुहुन्छ। यसकारण चाहिँ परमेश्वरले आज मानिसलाई प्रयोग गरेको कारण राम्रो र असल कामको निम्ति परमेश्वरले मानिस जातिलाई प्रयोग गरेको छन्, उहाँको सङ्गति र उहाँको कामको निम्ति। हालेलुया। अनि उहाँको महिमाको निम्ति तीनवटा कुरा, उहाँको महिमा र उहाँको काम र उहाँको सङ्गतिको निम्ति चाहिँ परमेश्वरले मानिस जातिलाई प्रयोग गरेका छन्। तर एउटा कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने शैतानले पनि मानिस जातिलाई प्रयोग गर्दछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरो छ। किनभने यता हामीले बाइबलमा पाउँछौँ उत्पत्तिको मानिस जातिको पतन भन्ने उत्पत्ति 3बाट हामी त्यहाँनिर हेर्ने भने हेर्नु, शैतान परमेश्वरले चाहिँ अघि यता काम दिएको थियो। परमेश्वरले जब मान्छेलाई सृष्टि गर्नुभयो र मान्छेसँग सङ्गति गर्न चाहनुहुन्थ्यो कामसँगै, र परमेश्वरले स्ट्रेट काम दिनुभयो। स्ट्रेट काम, उहाँ जे काम थियो त्यो गर भनेर जे निश्चित ठाउँ राखिदिनु भएको थियो। पूर्वतिर एउटा अदमको बगैँचामा यहाँ बसेर तैँले काम गर्नु भनेर चाहिँ राखेको कुरोहरू परमेश्वरले त्यो मानिसलाई स्ट्रेट काम दिएको थियो र त्यो कामले चाहिँ परमेश्वरको महिमा हुन्छ। तर शैतानले पनि मान्छे जातिलाई उसको कामको निम्ति प्रयोग गर्छ, तर कुरा घुमाएर गर्छ, छल गरेर गर्छ, लोभ लाएर गर्छ। हालेलुया। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरोहरू, हामी परमेश्वरको छोराछोरी हामी चुनिएको र हामी विश्वासयोग्य छोराछोरीले चाहिँ यो कुरा बुझ्नुपर्ने कुरो हुन्छ। अनि त्यहाँनिर ठुलो कुराबाट शैतान आफै डल्लै डरलाग्दो भएर त्यहाँ मानिसको बिचमा उपस्थित भएको छैन, एकदमै लोभ भएर सानो नम्र भएर चाहिँ यो फल चाहिँ खाइस् भने त परमेश्वर जस्तै हुन्छस् भनेर कति उक्साएको कुराहरू छ। अनि मान्छेले चाहिँ के गर्छ त्यसपछि डेभिल शैतानको कामहरूतिर उसको काम पुरा गर्नको निम्ति ऊ प्रयोग हुन थाल्यो। अनि त्यसपछि मानिसको पतन भएको कुरा हामी पाउँछौँ। हालेलुया। अझ हामीले बुझ्नुपर्ने कुरो चाहिँ यो एकदमै जरुरी यो कुरोहरू छ। र यहाँनिर हामी अब अर्को तलतिर जाउँ। परमेश्वरले मानिस जातिलाई बनाउनु भएको उद्देश्य। अघि यो भर्सलाई म सरै पढ्नेछु, अघि नै हामीले भनिसकेँ।
हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसले मेरो महिमाको निम्ति सृष्टि गरे, जसको आकार मैले रचेर बनाएँ। हालेलुया। परमेश्वरले नै मानिस जातिको आकार रस्तो भएर बनाउनु भयो परमेश्वरको महिमाको निम्ति। अनि उहाँले बोलाउनु भएको मानिस चाहिँ को हो त? तपाईँ हामी मण्डली हो। हालेलुया। उहाँले नाम काटेर बोलाउनु भएको चाहिँ तपाईँ र हामी हो। अनि यसरी अब परमेश्वरले काम अनि उहाँको सङ्गति र उहाँको महिमाको निम्ति हामीलाई बोलाउनु भएको छ। आमेन। अनि यति परमेश्वरको हामीले यो महान आज्ञालाई हामीले बुझ्दा बुझ्दा पनि हामीले कति शैतानले मानिसलाई प्रयोग गरिरहेको हुन्छ, यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने। अनि हामी अब यता जाउँ, हामी अझै गहिरोमा जाउँ र एउटा कुरो दुःख लाग्दो कुरो, परमेश्वरले मानिस जातिलाई उहाँसँग सङ्गति गर्न सृष्टि गर्नुभयो। अघि यो हामीले सङ्गति चाहिँ कहाँबाट सुरु भन्दाखेरि चाहिँ आदिमा परमेश्वरले है मानिससँगको सङ्गति पूर्वतिर भएका अदनको एउटा बगैँचाबाट सुरु गर्नुभएको थियो र कामको साथसाथै। अनि मैले काम भन्दाखेरि यता प्रेरितको पुस्तकमा हेऱ्यो भने त्यहाँनिर विशेषज्ञ मानिसहरू भेला भएर भेला हुनु छोडेनन्, एकसाथ भेला हुन्थे। अनि प्रेरित 2 को हामीले 42 हेर्ने भने त्यहाँनिर के लेखिएको छ, तिनीहरू प्रेरितको शिक्षामा, रोटी भाँच्न, सङ्गति र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे भनेको छ नि। त्यहाँदेखि मुन्तिर पढ्दै गयो भने उनीहरू एकसाथ भेला हुन्थे। अनि अघि मैले भने त्यहाँ उनीहरू भेला भएको ठाउँमा चाहिँ के हुन्थ्यो? कम्पन हुन्थ्यो। यति धेरै शक्तिशाली कुरोहरू हुनुपर्छ। सङ्गतिले चाहिँ त्यस्तो मण्डलीलाई शक्तिशाली बनाउँछ। हालेलुया। अनि यो हुँदै थियो, तर हामीले आदिमै हेरौँ मानिस जाति कहाँबाट र परमेश्वर र मानिस जातिको सङ्गति फेरि पनि तोडिएको कुराहरू हामी पाउँछौँ। यो चाहिँ दुःखलाग्दो कुरो छ। हामी एकछिन त्यहाँ भित्र जानेछौँ। अनि यहाँ चाहिँ मैले यो अस्ति पनि प्रकाश भएको थियो यो कुरो चाहिँ। अब मलाई पहिल्यै यो मानिस र परमेश्वरको बिचको सङ्गति प्रकाश भएर लेखिरहेको कुरोलाई नै मैले प्रार्थना गरिकन, अलि अध्ययन गरिकन आज तपाईँहरूको बिचमा लिएर यहाँ सेयर गरिरहेको छु। यहाँनिर चाहिँ गम्भीर कुरो चाहिँ, दुःखलाग्दो कुरो चाहिँ के हो भने परमेश्वरले मानिस जातिलाई बनाउनु भएपछि, उहाँको कामहरू दियो भएपछि, जिम्मेवारी लगाएपछि चाहिँ उहाँसँग सङ्गति राखेको हामी पाउँछौँ। र परमेश्वरले मानिससँग सदा हर साँझ मानिससँग भेट गर्नुहुन्थेछ र मानिससँग सङ्गति गर्नुहुन्थ्यो अनि उहाँहरूसँग बातचित गर्नुहुन्थ्यो। तर एक दिन दुःखलाग्दो कुरा, परमेश्वरले तोकिदिएको ठाउँमा त यहाँ बस र यहाँ परमेश्वरको काम गर र यहाँनिर चाहिँ मेरो यहाँ बसेर तेरो मेरो महिमा गर भन्ने ठाउँमा चाहिँ मान्छे जातिलाई उहाँकै स्वरूपमा बनेको मानिसलाई नभेटेको कारणले चाहिँ यहाँनिर परमेश्वरले सक भएको कुरा छ। हामी एउटा प्रश्न राखेको कुरा छ, हामी पढ्नेछौँ होला त्यसलाई। उत्पत्ति 3 को हामी 8मा पढ्नेछौँ, 8 र 9लाई पढ्नेछौँ, त्यसपछि फेरि म अघि बढाउँछु। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उहाँको पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। हालेलुया। अनि 9लाई पढौँ। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? यो एउटा गम्भीर प्रश्न छ, त कहाँ छस्? परमेश्वरले निश्चित ठाउँ राखिदिनु भएको थियो। एक दिन एक साँझ परमेश्वर डुल्दै मानिस कहाँ आउनु हुँदाखेरि चाहिँ त्यो ठाउँलाई चाहिँ परमेश्वरले खाली देखेको ठाउँ छ। अनि उहाँको स्वरूपमा बनाएको मानिस त्यो ठाउँमा त्यो दिन थिएन। आज यो कुरो भन्दै जाँदाखेरि म हाम्रो आफ्नै छोराछोरी नानीहरूलाई सम्झिन्छु। हामी सबैजना, हामी प्यारेन्ट्सहरूलाई थाहा छ है, हामी आफ्नो काममा लाग्छौँ, दिनभरि काम गर्नु, 8 घन्टा काम गर्नुपर्छ र आफ्नो आफ्नै काम, नानीहरू स्कुल जाने पढ्ने गर्छ र हामी प्रत्येक साँझ हामी डिभोसन गर्छौँ, सबैले गर्नुहुन्छ यो। हामी प्रत्येक साल हामी नानीहरूसँग भेला हुन्छौँ अनि हामी दुःख सुख नानीहरूको सेयर गर्छौँ, हामी आफ्नो सेयर गर्छौँ, बाइबल अध्ययनहरू गर्छौँ, प्रार्थना गर्छौँ। अनि त्यहाँनिर चाहिँ यति आनन्द हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ अनि त्यहाँनिर 4 व्यक्तिको उपस्थिति भइरहेको हुन्छ। आमेन। अनि त्यो कुराले चाहिँ हाम्रो जीवनमा इन्टर आनन्द ल्याउँछ। अनि हाम्रो दिनभरिको दुःखहरू थियो भने पनि त्यतिखेर भुलिन्छ र नानीहरूले पनि परमेश्वरको उपस्थितिमा आउने कुरोहरू सिक्छन्। अनि यो तर हामीले त्यसरी दैनिक हाम्रो परिवारसँग मिलेर प्रत्येक साँझ चाहिँ हामी एकजना कोही न कोही छुट्यो भने चाहिँ हामीलाई कस्तो हुन्छ, अलिक खल्लो हुन्छ होइन, अलिक खल्लो हुन्छ, फल्ना थिएन भनेर, अनि फल्ना छैन भन्ने कुरो हुन्छ र हामीलाई खल्लो हुन्छ र नरमाइलो हुन्छ। आज परमेश्वरलाई कस्तो चाहिँ भयो होला, अब उसले पूर्वतिर एउटा निश्चित ठाउँ पहिला राखिदिनु भएको थियो, त्यो ठाउँमा चाहिँ परमेश्वर प्रत्येक सास आउनु हुँदा चाहिँ एक दिन सास चाहिँ परमेश्वरले चाहिँ परमेश्वर पिताले मानिस जातिलाई नदेख्दाखेरि, त्यो ठाउँ खाली देख्दाखेरि चाहिँ अनि परमेश्वर सक भएको छ, खोजेको छ। हामी यतिखेर यता हाम्रो परिवारमा कसै नानीहरू सधैँ अब हुने ठाउँमा नानीहरू देखेन भने हामी खोज्छौँ, बोलाउँछौँ, नाम काटेर बोलाउँछौँ होइन, बोलाउँछौँ कहाँ छस् भनेर। अनि त्यतिखेर हाम्रो हृदय चाहिँ कस्तो चाहिँ होला, बुवा आमाको हृदय कस्तो हुन्छ, अनि हामी आत्तिन्छौँ, खोज्छौँ के भयो, अनि बा चोट पऱ्यो, बा कहाँ लड्यो, के भयो, बा अवर पऱ्यो भनेर हामीलाई सक हुन्छ। हरेक प्यारेन्ट्स बाबुआमालाई आज हाम्रो सबैभन्दा स्वर्गको बुवालाई कति शोक चाहिँ भएको थियो होला नि उहाँको उपस्थिति त्यो ठाउँमा नदेख्दाखेरि। अनि त्यतिखेर चाहिँ यहाँनिर परमेश्वर पिताले भनेको छ 9मा, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस् भनेर बोलाउनु भयो। तपाईँ र म आज, तपाईँ र म नि कतै हामी त्यतिखेर चाहिँ आदमले के भनेको तलतिर आयो त 11मा, उहाँले सोध्नुभयो, 10मा हेरौँ, उहाँले भने मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ, नाङ्गै थिएँ र म लुकेँ। अनि तलतिर चाहिँ फेरि अर्को प्रश्न, कसले भन्यो भनेको छ। अनि यहाँनिर म धेरै घाँटी सुकिरहेको छु, के चाहिँ भने त्यो ठाउँलाई खाली देख्दाखेरि परमेश्वरको मन कस्तो चाहिँ भयो होला, परमेश्वर कति चाहिँ हिजो पनि म यो कुरोहरू सम्झिँदै गर्दाखेरि अघि पनि म एकदमै भर्खरिरहेको थिएँ, आज यो ठाउँहरू खाली परमेश्वरले नदेखेको छ र त्यतिखेर आदम चाहिँ एउटा रङ ठाउँबाट उसले उत्तर दिएको छ। He reply from wrong place, उसले रङ ठाउँबाट उत्तर दिएको छ, म यहाँ छु, म चाहिँ यस्तो भयो भने तलतिर, अनि म चाहिँ यसरी लुकिरहेको छु। अनि आज हामीलाई परमेश्वरले बोलाउँदाखेरि काहीँ रङ ठाउँबाट उत्तर त दिँदैनौँ, रङ ठाउँमा उत्तर त दिँदैनौँ। यो कुरामा एउटा म तपाईँहरूलाई मेरो एउटा रियल घटना म जोड्न चाहन्छु। जब म बिउरानमा बस्थेँ, सुरुमा हाम्रो पास्टर गुरुवालाई थाहा छ, सुरुमा बिउरानको अपार्टमेन्टमा बस्थेँ जहाँ अहिले हाम्रो देमा बसिराख्नु भएको छ। त्यहाँनिर चाहिँ म एक्लै थिएँ। Thank you so much. त्यहाँनिर त्यतिखेर म एक्लै काम गर्थेँ अनि एउटा अपार्टमेन्टमा बस्थ्यौँ। अनि हाम्रो ठुलो छोरी नानी अरिना सानो थियो त्यतिखेर, छोरा जन्मेको थिएन। अनि काम नजिक थियो, हिँडेर 20 मिनट लाग्थ्यो बिउरनभित्रै, जुन काम चाहिँ पोहोर मात्रै ल्याफ भयो। अनि त्यो काममा चाहिँ हिँडेर जान्थेँ म, त्यतिखेर गाडी थिएन। अनि त्यतिखेरको समय पनि 6 बजीदेखि 2:30सम्म थियो काम, राम्रो थियो समय। अनि चर्चको टाइम यही हो, चर्च यही हो। अनि हामी चाहिँ ठ्याक्कै बसमा आउँथ्यौँ चर्चमा, 9 बजी 9:30 बस आउँथ्यो, हामी तयार हुन्थ्यौँ। त्यतिखेर अलिक म विश्वास गरेको नयाँ नयाँ पनि थिएँ, 2014 सालको कुरो। अनि एक दिन शुक्रबार बेलुका बोसले मिटिङ गर्यो। अनि त्यो बोसले त्यहाँको हामी सबै इम्प्लोयरलाई भेला पारेर चाहिँ मिटिङ गरेर सोमबार चाहिँ भिजिटर आउँदैछन् पब्लिक हेल्थबाट, सरसफाइ गर्ने मान्छे चाहिएको छ शनिबार, अनि तपाईँहरू कोही ओभर टाइम गर्ने इच्छा छ भने बस्नुहोस् भन्यो। अनि अरूले मानेन। एकजना मेरो साथी थियो हेड कुक, उसले चाहिँ म बस्छु भन्यो होइन। अनि बोसले चाहिँ मलाई फेरि धेरै राम्रो गर्थ्यो, अनि मलाई पनि बोसले रिक्वेस्ट गर्यो, अनि मलाई सोधेँ, मैले हुन्छ भने म बस्छु भने, मलाई थाहा छ सङ्गति पनि जानुपर्ने कुरो। अनि तर मैले के सोचेँ, मलाई दुःख पनि थियो अनि अलिक पैसा पनि हुन्छ ओभर टाइमको, बोसले पनि अब पैसा राम्रै दिन्छु भनेको थियो। अनि हुन्छ भने म भोलि आउँछु। अनि जसै घरमा आएर बेलुका मैले श्रीमतीलाई भने भोलि चाहिँ म चर्च जाँदिनँ, म उता बोलाएको छु बस के अरे कम्पनी जानुपर्ने भयो भने। अनि त्यतिखेर अब मलाई सम्झा होला, तर मैले जवाब दिइसकेको छु, म जानुपर्ने। अनि बिहान उठेँ त्यो समयमा, अनि त्यतिखेर अब अहिलेको जस्तै बिहानको राति हुन्छ, म जाँदै थिएँ, इयरफोन लगाएर चाहिँ प्रभुको भजन सुन्थेँ, इयरफोन लगाएर प्रभुको भजन सुन्दै जाँदै थिएँ। जस्तै त्यो अपार्टमेन्ट काटेको मात्रै थिएँ, त्यतिखेर चाहिँ एउटा खराब नियतको मानिसहरू, एकदम मस्तान मानिसहरू यो सी हर्सको ड्रेस लगाएको थियो। मैले सोचेँ एक्सर्साइज गर्ने मानिसहरू रहेछ भनेर, तर उनीहरू दुई तिनजना थियो। अनि उनीहरूले मेरो बाटो छेक्यो। अनि बाटो छेकेपछि मैले एक्सक्युज मी सर भने, त्यति मात्रै भनेको फङ्गै दियो त्यो उसको ठुलो घुसीले यहाँदेखि दिएको, त्यो यो चल्लीमा हारेको। अनि त्यहाँ भित्ता थियो यतापट्टि, त्यो भित्तातिर फर्काइपठायो। म जताबाट आएको त्यतै फर्केँ आधी चाहिँ बलङ्गै थियो। अनि झन्डा भयो पुरै यहाँ। अनि त्यतिखेर मलाई एउटा आवाज चाहिँ पहिल्यै यो चाहिँ कुरो चाहिँ भएको थियो, अनि मैले आज भन्नु पाएँ, यसमा जोड्नु पाएँ। त्यतिखेर मलाई एउटा आवाज चाहिँ आएको थियो, this is Saturday, आज शनिबार हो, यो तेरो कामको स्केड्युल होइन भनेर चाहिँ एउटा आवाज चाहिँ मलाई आएको थियो त्यतिखेर। अनि म पनि फर्केर अलि माथितिर कुदेर आएँ। त्यो मान्छेले पक्रिने छ भने मलाई नछोड्ने, के अरे म त अब सानो मान्छे, चढचुड पारेको थियो अलि। अनि माथितिर आएर फर्केर हेरेको अझै उनीहरू उभै खेद्दै आउँछ जस्तो पनि लाग्यो मलाई कि। अनि फर्केर म भिडिनु भने त अब होइन ढुङ्गाहरू के के पनि थियो, तर त्यो मैले गरिनँ, म भागेँ। अनि भाग्नुको मतलब चाहिँ मैले फेरि पछि आएर भाग्ने र खेद्नेमा पनि मैले एउटा प्रकाश पाएँ, जहाँ चाहिँ दाउद र के अरे साउलको कथा पढ्दाखेरि स्टोरी, अनि कतिचोटि चाहिँ भाग्नेहरूसँग परमेश्वर हुनुहुँदो रहेछ र कतिचोटि चाहिँ धेरैचोटि खेद्नेहरूसँग परमेश्वर हुनुहुन्न। अनि त्यसै गरी युसुफ पनि भागेको छ नि, अनि युसुफसँग परमेश्वर हुनुहुन्थ्यो, युसुफले भागेर पनि जित्यो, अनि दाउदले पनि भागेर जित्यो, तर खेद्नेहरूसँग परमेश्वर हुनुहुन्न रहेछ भन्ने कुरो पछि मैले त्यो पनि प्रकाशमा पाएँ। अनि परमेश्वर धन्यवाद भएको होस्। र जसै म घरमा फर्केर आएँ अनि झोला फ्याँकेँ भित्र, अनि मेरो श्रीमती चाहिँ आत्यो। अनि मैले भने के भएको, मैले हप्लेसले चाहिँ अलिक कुट्यो भने कि। अनि मैले प्रार्थना गरेँ, त्यतिखेर पुरा रोएँ, म रोएँ त्यो मान्छेको लागि प्रार्थना, को त्यो मान्छे, अनि सायद पछि बा प्रभु पायो। अनि त्यो मान्छे चाहिँ मलाई कुट्दाखेरि उसको सासमा चाहिँ पुरै के अरे मदिरापान खाएको गनायो। अनि फर्स्ट चाहिँ गनायो, अनि त्यस्तो रहेछ मान्छे। अनि मैले भाग्नुमा सफल पाएँ। अनि त्यतिखेर मैले चर्च जान्छु निर्णय गरेँ। अब त्यतिखेर 6 बजी पनि भएको थिएन। अनि मैले जवाब दिएको थिएँ। अनि कम्पनीमा बोस खुसी भएको थियो। अनि मैले त्यो बोस त 10 बजी मात्रै आउँथ्यो, अनि म मेरो साथी चाहिँ बिहानै आउँथ्यो। अनि उसलाई चाहिँ मैले फोन गरेर म आज आउनु सकिनँ, यस्तो यस्तो घटना भयो, अन the way मलाई समबडीले यसरी हिट गर्यो भन्दाखेरि चाहिँ त्यो पनि एकदमै यो भयो, सरी भन्यो। अनि मलाई भनिदिनु भरे बोसलाई भनिदिनु ल, म आउनु सकिनँ भनेर भने। त्यसपछि प्रार्थना गरेपछि अनि ठ्याक्कै त्यतिखेर हाम्रो सिमर हस्पिटल थियो। अनि सिमर हस्पिटल हाम्रो फ्यामिली डक्टर, त्यहाँनिर मैले यत्तिकै दुखिरहेको थिएँ, सुनेर आयो। अनि मलाई एउटा मजाले बजाएको थियो। अनि गएर चेक गर्ने, अनि बिहानको के अरे फलोअपमा गएर फर्स्ट पेसेन्ट भयो गएर त्यहाँनिर फर्केर आएर चर्च जानु छ, फेरि त्यहाँ पनि हिँडेर जानु पर्थ्यो, हिँडेर गएँ। अनि नाम दर्ता गरेँ, मेरै नाम फर्स्ट पेसेन्ट भएँ। अनि यसो यसो भयो घटना सुनाएँ। अनि यसरी सबैले हिट गरेँ, मलाई सुनिएको थियो। अनि उनीहरूले आइस लाउनु के भएको छैन अहिले, यदि सुनेर स्वलप गएर गयो भने चाहिँ तुरुन्तै आउनु भनेर भन्यो। अनि त्यति भएर म फर्केर आएँ। फर्केर आएपछि अनि तयार भयौँ चर्च जाने। चर्च गयो, चर्चको भेन आयो, हामी चर्चमा गयौँ। चर्चमा यही हो चर्च, हामी यहाँनिर आएर आराधना सुरु भयो, सबै वचन सुरु भयो, पास्टर बाबुकै वचनहरू थियो होला। अनि त्यो दुखिरहेको पनि आनन्द भयो, सबै कुरा हराएँ, सबै कुरा अघि मलाई कस्तो भएको थियो, पुरै पुरा निराश पनि भयो। तर यहाँ आएपछि मलाई आनन्द भयो र म चाहिँ एकदमै खुसी, त्यो सबै कुरोहरू बिर्सेँ। अनि हामी फर्केर जाँदै गर्दा, बसमा जाँदै गर्दाखेरि फोन आयो बोसबाट। अनि बोसले त यस्तो यस्तो भएछस्, अनि पछि सुन्दाखेरि बोस चाहिँ रुयो अरे। अनि त्यो बोस रुयो अरे। अनि त्यो बोसले चाहिँ मलाई दुःख लाग्यो, त यसो भयो सरी भन्यो। अनि तँलाई तेरो एड्रेस they भन्यो मलाई, अनि एड्रेस they तँलाई म भेट्न आउँछु भन्यो। अनि एड्रेस they भरे चर्चबाट गएर खाना खाएछ एकछिनपछि बोस आइपुग्यो। अनि त्यो बोसले चाहिँ त्यतिखेर 200 रुपियाँ क्यास अनि 200 रुपियाँको गिफ्ट कार्ड र 300 जतिको एउटा अर्ग्यानिक फुडहरू चाहिँ लिएर मलाई भेट्न आएको थियो। आमेन। अनि यसको मतलब चाहिँ के भने नि, हाम्रो खाँचोहरू परमेश्वर देख्नुहुन्छ। हो, मलाई खाँचो थियो त्यतिखेर, मैले सम्झेको थिएँ अब मैले कमाउनु भनेको टाइममा 150 रुपियाँ त्यति बेलाको कमाउँथेँ होला। अनि तर त्यतिखेर 200 रुपियाँको क्यास, 200 रुपियाँ गिफ्ट कार्ड र 300 जतिको अर्ग्यानिक फुडहरू लिएर आएर त्यो सरी भन्यो मलाई। अनि मैले के नभनी तँलाई बिहान राति नै काममा तँ हिँडेर आउँदाखेरि तँलाई अलिकति गाह्रो हुँदो रहेछ र तेरो स्केजल म चेन्ज गरिदिन्छु भनेर 7 बजीको स्केजल बनाइदियो। अनि त्यसपछि मैले एउटा साइकल किनेँ। अनि पछि गएर गाडी किनेको 2000 लगभग 16 सालमा मैले गाडी किनेँ। अनि यसरी चाहिँ परमेश्वरले त्यसपछिदेखि मैले सङ्गतिको कुरोहरू मैले बुझेँ, सङ्गति चाहिँ कति धेरै महत्त्व रहेछ भन्ने कुरोहरू। अनि सबै कुरोहरू छोडेर आउँदै गर्दा, परमेश्वरको उपस्थितिमा आउँदै गर्दा परमेश्वरले ब्लेसिङ गर्नुहुन्छ। आमेन। अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, हाम्रो खाँचोहरू परमेश्वरले देख्नुहुन्छ। हालेलुया। अनि यो कुरो चाहिँ मैले त्यसपछि सङ्गतिको कुरोहरू बुझेको छु। परमेश्वरसँगको सङ्गतिले हामीलाई आशिष दिनुहुँदो रहेछ, सङ्गतिले हामीलाई ढाडा शक्ति दिनुहुँदो रहेछ। हालेलुया। अनि यसरी परमेश्वर दुखित भएको कुराहरू हामी पाउँछौँ। र आज हामी परमेश्वरले सृष्टि गर्नुभएको मानिस, उसको स्वरूप बनाएको मानिसहरूलाई चाहिँ आज बोलाउँदै गर्दाखेरि चाहिँ हामी रङ ठाउँमा है, रङ ठाउँमा हामी उतार, त्यतिखेर म रङ ठाउँमा थिएँ। अनि रङ ठाउँमा थिएँ र मलाई जताबाट आयो फर्कायो त्यता मैले फर्काइ पठायो। अनि त्यसको मतलब चाहिँ के रहेछ भने कतिचोटि परमेश्वरले हामीलाई वचनमा के भन्छ, मतिर फर्केर आइज, फर्केर आइज, त कहीँ जाँदैछ फर्केर आइज भन्छ नि। अनि धेरैचोटि हामीलाई वचनमा फर्केर आइज भनेको छ नि, म फर्केर परमेश्वरको उपस्थितिमा आउन सकेँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस् यो कुरोबाट। अनि मेरो आज जीवन गवाईलाई पनि तपाईँको अगाडि बाँड्न सकेँ। र अनि परमेश्वरले बोलाउनु हुँदाखेरि यहाँ बोलायो भन्ने कुरो छ। परमेश्वरले चाहिँ स्टिल हामीलाई बोलाइराख्नु भएको छ है त। सबैजनालाई बोलाउनुहुन्छ परमेश्वरले, मेरो छोरा फल्ना छोरी फल्ना छोरा बोलाउनुहुन्छ, नाम काटेर बोलाउनु। अघि भनेको थिएँ नाम काटेर बोलाएको छोराछोरीलाई परमेश्वरले बोलाइरहनुहुन्छ, घचघचाइरहनुहुन्छ। तर हाम्रो सङ्गति चाहिँ परमेश्वरसँग सदाभरि हुनुपर्छ। हामी शरीरमा भएको कारण कहिलेकाहीँ हामी शरीरमा सङ्गति मिस गर्छौँ, त्यो ठिक छ, किनभने हामी शरीरमा छौँ है। अनि हामी शरीरमा सधैँ स्वस्थ रहन सक्दैन, अस्वस्थ हुन्छौँ कति। अनि कति हाम्रो कारणवश हाम्रो जरुरी कामहरू पर्छ, हामी सङ्गति मिस गर्छौँ। तर हाम्रो आत्मामा चाहिँ सङ्गति भइरहनुपर्छ। आत्मामा परमेश्वरसँग सङ्गति भइरहनु जहाँ गए पनि। र हामीले आत्मामा पनि सङ्गति गर्नु छोड्यो भने चाहिँ अनि मानिस जातिको पतन हुँदो रहेछ। हालेलुया। यहाँनिर दुःखलाग्दो कुरो, आदम र हावाले पाप गरेको कारणले अनि सङ्गति विच्छेद गरेको कारणले उनीहरूलाई त्यहाँदेखि निकालिदिएको छ, परमेश्वरको उपस्थितिबाट हटाइदिएको कुरोहरू छ। अनि त्यो आदमको बगैँचामा परमेश्वर र मानिसको बिचको सङ्गति विच्छेद भएको कुरो चाहिँ आधा यता आएर फेरि हामीले रोमी 5:1 आएर हेर्छौँ भने त्यहाँ के छ? विश्वासद्वारा धर्मी ठहरीहरू ख्रीष्ट येशूद्वारा फेरि पनि पितासँग मिलाप गर्नुभएको छ। आमेन। त्यो फेरि पनि परमेश्वरले बनाउनु भएको स्वरूपमा हामीलाई फर्काउनु भएको छ ख्रीष्ट येशूद्वारा, जुन सङ्गति आज हामी गरिरहेका छौँ। हालेलुया। अनि पहिलो कोरिन्थी 1:9 सबैलाई थाहा छ, परमेश्वर विश्वज्ञ हुनुहुन्छ है, जसद्वारा उहाँको है सङ्गतिमा हामी प्रभु येशू ख्रीष्टको सङ्गतिमा हामी बोलाएको छौँ। हामी सबैजना उहाँको सङ्गतिमा बोलाएको छोराछोरी हौँ। हामी परमेश्वरको सङ्गति गर्छौँ अनि मानिस र परमेश्वरको बिचको सङ्गतिलाई हामी सदा सर्वदा कायम राखौँ। हालेलुया। अनि यसरी यहाँ पहिलो यूहन्ना 3को हामीले 1मा हेर्ने भने पनि, सरी 1:3 हेर्ने भने यहाँ लास्ट खण्डमा के भनेको छ? हाम्रो सङ्गति पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग। आमेन। हुन्छ, अब यो वचनलाई म यहाँ राख्न चाहन्छु र अन्तिममा म सङ्गतिले चाहिँ हाम्रो मण्डलीको शक्तिलाई बढाउँछ। अनि अर्को कुरो चाहिँ के हुन्छ, हाम्रो फिजिकल्ली सङ्गतिले चाहिँ के भन्छ, हिब्रू 10:25लाई को पहिलो खण्डलाई पढ्दिनँ, त्यो किनभने हामी सबैजना सङ्गतिमा आउने बानी छ। र दोस्रो खण्डमा के भनेको छ, हामीलाई एकअर्काको उत्साह चाहिन्छ, हौसला चाहिन्छ। अनि यहाँनिर त्यसको लागि हामी जब भेट हुन्छौँ, हामीले इन्करेज पाउँछौँ, हामी निराशामा छौँ भने हामीले आशा पाउँछौँ, हाम्रो बलहरू शक्तिहरू बढ्छ फेरि। अनि फेरि पनि हाम्रो त्यो एक्टिभ हुन्छ हाम्रो मरिसकेको आशाहरू हाम्रो एकअर्काको भेटले। हालेलुया। परमेश्वरले यही चाहनुहुन्छ उहाँसँग सङ्गति गरेको। अनि यसरी यहाँनिर हामीले हिब्रू 10:24 चाहिँ हामी पढ्नु छौँ होला। यसरी हिब्रू 10:24 पढेर यो वचनलाई म यहाँ राख्नेछु। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। आमेन। हामी एउटाले अर्कालाई प्रेमसहित होइन, प्रेम र असल कामको निम्ति कसरी चाहिँ उत्साहित गराउने त्यस कुरामाथि विश्वास गरौँ। हालेलुया। यो वचन अनुसार हाम्रो जीवनमा भएको होस् भन्ने म चाहन्छु र हाम्रो भइराखेको छ। हुन्छ, यो परमेश्वरको वचनलाई म यहाँनिर राख्छु अनि यो समयमा हाम्रो आदरणीय पास्टरलाई दिन चाहन्छु। सबैजनाले वचन सुनिदिनु भयो र विशेष गरेर मेरो निम्ति हजुरले प्रार्थना गर्नुभयो। सबैजनाले परमेश्वरले प्रशस्त आशिष दिएको हुन् भन्दै कति बोलाइ रूपमा मैले तलमाथि गरेर होला, परमेश्वरले मलाई क्षमा दिएको होस् र हजुरले पनि मलाई क्षमा दिनुहुनेछ। हुन्छ, यो समय हाम्रो आदरणीय पास्टरलाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।